कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, अहिले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन नजिक आउँदैछ र यसैलाई केन्द्रित गरेर, यसैलाई लक्षित गरेर राजनीतिक दलहरूले घोषणापत्रहरू पनि सार्वजनिक गरिरहेका छन्। राजनीतिक दलहरूले विगत केही यस अगाडिदेखिकै निर्वाचनलाई लक्षित गरेर विभिन्न महत्वाकांक्षी योजनाहरू, आर्थिक समृद्धिका कुराहरू ल्याइरहेका छन्, तर त्यो अहिलेसम्म पनि पूरा भएको छैन। बरु हरेक निर्वाचनमा ती कुराहरू दोहोरिँदै जान्छन्। वास्तवमा विकास निर्माण र आर्थिक समृद्धिका कुराहरू उनीहरूले जसरी गरिरहेका छन् त्यो कार्यान्वयन हुन नसक्नुको पछाडिको कारण के हो? राजनीतिक दल र राज्य सञ्चालनमा बस्नेहरूको उदासीनता हो कि या उनीहरूले ती कार्यक्रम योजनाहरू वास्तवमा त्यो सफल हुने भन्दा या व्यावहारिक भन्दा पनि जनतालाई आकर्षित गर्ने हिसाबले मात्रै ल्याएका हुन्? यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौं। हामीसँग आज स्टुडियोमा हुनुहुन्छ अर्थविद प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, यो अहिले अब घोषणापत्रको मौसम छ, यो स्वाभाविक पनि भयो, एउटा निरन्तरको कार्य पनि भयो, जनतालाई आफ्ना कुरा त भन्न त परियो होइन।
हजुर हजुर, पक्कै पनि।
तर जुन किसिमका कार्यक्रमहरू ल्याएका छन् नि, जस्तो आर्थिक समृद्धि र विकास निर्माणका कुराहरू, मोनोरेलदेखि थुप्रै त्यस्ता योजनाहरू छन्, पूर्व पश्चिम चाहिँ रेलमार्गदेखि चीनको जोड्नेदेखि थुप्रै छन् नि। यो कस्तो योजना हो? यो हुने हो कि अथवा खालि आकर्षित गर्न एउटा चाहिँ पाना रङ्ग्याउन मात्र ल्याइएको हो?
अब वास्तवमा योजना ल्याउनुपर्छ, नल्याइकन त भोलि कार्यान्वयन कहाँबाट जाने। तर मुख्य यथार्थ कुरा के हो भने ती योजनाहरू हामी पुरा गर्ने आधारहरू के हुन् भन्ने कुरा चाहिँ घोषणापत्रमा स्पष्ट ढंगले उल्लेख भएको देखा छैन मैले। अब कतिपय योजनाहरू चाहिँ अब घोषणापत्र चाहिँ अहिले मात्रै आएको होइन, स्थानीय तहको आउँदा पनि करिब करिब कतिपय घोषणापत्रहरू, कतिपय राजनीतिक दलका घोषणापत्रहरूले केन्द्रीय तहकै जसरी नै आएको थियो। अहिले भनेका कुराहरू स्थानीय तहको निर्वाचनका घोषणापत्रहरूमा पनि देखिएका थिए। र मुख्य कुरा म एउटा कुरा संस्मरण गर्छु। म यो कलेजको इन्टरमिडिएट तहमा पढ्थेँ 2034 सालमा। चौथो योजना आयो, त्यसले के लेखेको थियो, म वीरगञ्जमा पढ्थेँ, वीरगञ्ज ठाकुरराम बहुमुखी क्याम्पसमा। हामी के भन्थ्यौँ भने अब त काठमाडौँमा रेल जाने भयो, त्यहाँ योजनामा लेखिया थियो काठमाडौँ रेल जाने भयो, अब हामी काठमाडौँ जाँदा रेल चढेर जाने होइन भनेर भनेको थियौँ त्यस चौथो योजनामा है।
ए यो चौथो योजना
त्यस कारणले गर्दा अब हाम्रा यी योजनाहरू, अहिलेका योजनाहरू पनि अब त्यही परिवेशमा त्यसैमा बस्लान् भनेर त हामी आफैलाई पनि त्यति उपयुक्त नहोला भन्दा हामी आफै ठगियोला होइन। तर चाहिँ नि एउटा मुख्य कुरा यहाँलाई भनौँ, यो सबभन्दा ठुलो चाहिँ दुईटा कुराको छ। हेर्नुहोस्, नेपालमा योजनाहरू निर्माण हुँदा तपाईँले ठुला योजनाकै कुरा गरौँ न, अहिले हामीले योजना कार्यान्वयनको क्षमता विकास गर्न सकेनछौँ। मेलम्ची 26 वर्ष भयो, अहिलेसम्म पुरा भएको छैन र आज भोलि आज भोलि पुरा हुन्छ भनेको छ, तर लम्बिराखेको छ।
कस्तो साधारण कुरो तर निकै गम्भीर, अलिकति गहिरिने हो भने तपाईँले आइए पढ्दै गर्दा यो देशको चौथो राष्ट्रिय योजनामा
हजुर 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 हजुर
आएको कुराले यहाँ ढुक्क हुनुहुन्थ्यो कि काठमाडौँ अब रेल चढेर हामी जान पाउने भयौँ। तपाईँको छोरा पढेर डाक्टर भइसक्नुभयो, अब नातिको पालामा पनि पुरा हुन्छ कि हुँदैन? हाम्रो विडम्बना क्या, एउटा सानो उदाहरण मात्रै होइन।
यहाँले त्यसबाट के भयो भने त्यति बेला पनि त्यति तत्कालीन सरकारले त प्रतिबद्धता जाहेर गरे हो नि। राष्ट्रिय योजना भनेको त राष्ट्रिय स्तरको योजना दस्तावेजमा आएको प्रतिबद्धता जाहेर गर्यो र त्यो पुरा हुन नसकेको कारणले गर्दा नै त्यो त्यति बेलाको व्यवस्थाप्रति मान्छे रुष्ट भए। र त्यस कारणले राजनीतिक दलहरूले के ख्याल राख्नुपर्छ भने बरु थोरै काम गरौँ तर गर्न सक्ने काम गर्न उपयुक्त हुन्छ। र धेरै जस्तो योजनाहरू 10 वर्षको लागि भनेर आएको छ, 5 र 10 वर्षको भनेर आएको छ। तर यदि उहाँहरूले त्यो कुरालाई चाहिँ कार्यान्वयनमा ल्याउने र जनताको भोलिका पुस्ताको विश्वास जित्ने हो भने दुईटा कुराको, एउटा चाहिँ ती भनेका मध्ये कमसे कम 10% योजनाहरू समयमै सम्पन्न गर्न सक्ने किसिमको क्षमता विकास र साधन र स्रोत। अर्को कुरा मैले ठूलो कुरा के देखेको छु भने यो घोषणापत्रहरू आयो, घोषणापत्रहरूमा केही केही कुरा सकारात्मक छन्, राम्रा पनि छन्।
उदाहरणको लागि म भनौँ, पहिला अलिकति सकारात्मक कुराहरू भनौँ, यहाँले योजनाका कुराहरू गर्नुभयो, योजना आउनु सकारात्मकै कुरा हो, तर व्यवहारमा उत्रिन्छ कि उत्रिँदैन भन्ने शङ्का छ एउटा। र अब अहिले जनताले यदि यो घोषणापत्रका कुराहरू भोलि पूरा भएनन् भने हामीले 2048 साली लोकतन्त्र आइसकेपछि भनौँ न, नेपालमा प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि 2048 सालदेखि देख्दै आयौँ घोषणापत्रहरू। घोषणापत्रमा यस्ता कुराहरू कुनै कुनै रूपमा आएका थिए। कार्यान्वयन नभएको कारणले गर्दा अहिले जनताले घोषणापत्र कतिको पढ्छन् त र घोषणापत्रमाथि कति विश्वास गर्छन् भन्ने कुराको विश्वासको संकट नगइरियोस् भन्ने मेरो भनाइ। त्यस कारणले गर्दा भोलिको दिनमा अर्को कुरा, अब एउटै दुईटा कुरा चाहिँ के हो भने मैले राम्रो कुराको गर्न खोजेको, जस्तो अहिले चाहिँ अलि निर्वाचन पनि फरक ढंगले आएको छ। एउटा वाम गठबन्धन छ, अर्को लोकतान्त्रिक गठबन्धन भएर आएको छ। हिजोका जति चाहिँ पार्टीहरू पनि अब अहिले छैनन् र त्यसरी आउँदाखेरि घोषणापत्र चाहिँ सबैको आएका पनि छैनन्, मुख्य दलहरूको भनौँ आयो, वाम गठबन्धनको आयो र उसको आयो। त्यसो एउटा राम्रो कुरा चाहिँ मलाई के लाग्यो भने दुईटै राष्ट्रिय अर्थतन्त्रको दर्शनको विषयमा र अर्थतन्त्रलाई अगाडि बढाउने दृष्टिकोणको विषयमा त्यसमा एउटा चाहिँ साधन र स्रोतको लाई विनियोजन गर्ने कुरा र त्यसलाई निजी क्षेत्रको तथा सार्वजनिक क्षेत्रको साधनलाई विनियोजन गरेर त्यसलाई उत्पादनमा प्रयोग गर्ने विषय र अर्को वितरण गर्ने विषय, दुईटा पक्ष मुख्य विषय हुन्छ यसमा। र दुईटैमा एउटा के आयो भने हिजो नेपाली कांग्रेसको भनौँ प्रजातान्त्रिक आफूलाई भन्ने दल, उसको घोषणापत्रमा धेरै कुरा के हुन्थ्यो भने ठूला परियोजनाहरू उत्पादनका कुराहरू त हुन्थे, तर वितरणको कुरालाई अलिक कन्जुसाइ गर्थ्यो। सामाजिक सुरक्षाको क्षेत्रमा जाने कुरालाई, लक्षित वर्गमा पुर्याउने कुरालाई उसले कन्जुसाइ गर्थ्यो। तर वामपन्थीहरू चाहिँ आउँदाखेरि सुरुका दिनहरूमा के भने अलि वितरणमुखी जस्तो देखिएर आयो। तर अहिले दुइटैले के महसुस गर्यो भनेदेखि उत्पादन किन गर्ने भन्दा राज्यको लागि हो, जनताको लागि हो, तर उत्पादन बढाउने, संरचना निर्माण गर्ने, त्यहाँ आय आर्जन गर्ने हो भने त जनता पुर्याउनु पर्दो रहेछ। त्यस कारणले तर आय आर्जन गरेर जनता पुर्याउनको लागि उत्पादन नगरी नहुँदो रहेछ भन्ने कुरा चाहिँ महसुस चाहिँ दुईटै पक्षलाई भएर त्यो नजिक आएको छ। र अर्को एउटा कुरा सामाजिक सुरक्षाकै विषयमा पनि हिजो चाहिँ रकमकै कुरा मात्रै, वृद्ध भत्ता यति बढाउँछौँ अथवा चाहिँ नि अपाङ्गलाई अथवा चाहिँ नि महिलालाई, एकल महिलालाई, विधवालाई यो दिन्छु भनेर लक्षित वर्गलाई, अहिले चाहिँ त्योसँग सम्बन्धित स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा र सामाजिक शिक्षाको क्षेत्रमा उनीहरूको लागि यी कार्यक्रम ल्याउँछु भन्ने भनेर ल्याएको हुनाले यिनीहरूलाई चाहिँ मैले सकारात्मक रूपले लिएको छु। अब यहाँले भन्नुभयो जस्तो एउटा कुरा चाहिँ यहाँ मिसिङ भएको कुरा चाहिँ मैले के देखिरहेको छु भने, तर यी सबै कामहरू गर्नको लागि साधन र स्रोतको ठूलो माग हुन्छ। अब यहाँले हेर्नुभएको छ, घोषणापत्रमै नै हेर्नुभयो भने प्रदेशको तहमा, स्थानीय तहमा यति संरचनाहरू निर्माण गर्नुपर्ने छ। साथसाथै अहिले भएका संरचनाहरूलाई पूर्व पश्चिम राजमार्गलाई 6 लेन बनाउने भनेर आएको छ, त्यो राम्रो कुरा बनाउनु पनि पर्छ। र त्यसै गरी चाहिँ नि मध्य पहाडी मार्गलाई चाहिँ नि 4 लेन बनाउने भनेर यस्ता कुराहरू आएका छन्। तर यसको लागि साधन र स्रोत चाहिँ अहिलेको साधन र स्रोतले पुग्दैन। अहिले र साधन र स्रोतको त्यो ल्याउने त्यो भन्ने कुरा चाहिँ हाम्रो 10 वर्षमा यो काम गर्छौं, तर साधन र स्रोत यो संरचनाभित्र बसेर काम गर्छौं र यो साधन र स्रोतको हाम्रो बजेटको, हाम्रो आर्थिक संरचनाको चाहिँ नि एउटा स्ट्रक्चर चाहिँ यो हुन्छ, स्वरूप यो हुन्छ।
त्यो कहाँबाट ल्याउने भन्ने कुरा स्पष्ट चाहिँ छैन, होइन?
हामीले चाहिँ राजस्व यो दरले बढाउँछौं, राजस्वका क्षेत्रमा यो परिवर्तन गरेर ल्याउँछौं र वैदेशिक सहयोगलाई यो क्षेत्रसम्ममा प्रयोग गर्दछौं र अन्य स्रोतहरू यसरी परिचालन गर्छौं भन्ने कुरा चाहिँ एकदम ठूलो मिसिङ लागेको छ, कुनै पनि उसमा छैन एउटा।
यो राजनीतिक दलहरूको अहिले यो विगतदेखिकै घोषणापत्र र त्यसमा रहेका विषयवस्तु र त्यसमा आएका योजनाहरूलाई गहिरो ढंगले विश्लेषण, मसिनो ढंगले विश्लेषण गरेर हेर्ने हो भने हाम्रा राजनीतिक दलहरूले कसरी ल्याउँछन् होला?
हजुर हजुर हजुर।
अब यो अहिलेको जनताको आकांक्षा यो हो, इच्छा यो हो, हामीले यो विषय चाहिँ यहाँ बुदागत रूपमा राख्यौं भने जनता आकर्षित हुन्छन्, हामीलाई भोट हाल्छन् भन्ने अलिकति हल्का ढंगले मात्र ल्याउँछन् कि होइन, एउटा गम्भीर भएर बसेर पार्टीहरू का आन्तरिक रूपमा छलफल गरेर हामीले यो योजना ल्याउनुपर्छ, देशको आवश्यकता यो हो, यसलाई यो साधन स्रोत आवश्यक पर्छ भनेर अलिकति आर्थिक रूपमा अलिक गम्भीर भएर ल्याएका हुन्छन्। यो घोषणापत्र हेर्दाखेरि के देखिन्छ, के देखाउँछ त्यसले?
अब यहाँले भन्नुभएको कुरा चाहिँ अहिलेको राजनीतिक दलहरूले विश्वमा नि हेर्नु भएको छ, अहिले यहाँ हाम्रो छ र अहिले संचार जगतले गर्दा हाम्रो एउटा सूचना प्रवाहको चाहिँ राम्रो भएको कारणले गर्दा जनताले के कुरा चाहिरहेछ भन्ने कुरा चाहिँ आकलन चाहिँ गर्नु भएको छ। तर एउटा कुरा के छ भनेदेखि ती चाहिँ नि कुराहरू मध्येमा प्राथमिकीकरण के हो त, के गर्न सकिन्छ त? र राज्य राजनीतिक दलहरू इमान्दार पनि हुनुपर्छ जनता सामने। तपाईँको चाहिँ गर्न सक्ने कुरालाई हामी यो गर्न सक्छौँ, गर्न नसक्नेलाई यो यो कारणले गर्न सकिँदैन र यो बेलामा गर्छौँ भन्ने कुरामा इमान्दार भइदियो भने जनताले नै के ठान्छ भने इमान्दारीका साथ कुरा गरेका छ भन्छ। र यो घोषणापत्र भने त यहाँले घोषणापत्र साँच्चै भन्ने हो भने घोषणापत्र भनेको त जनताले, मतदाताले तपाईँको व्यक्ति अरू कुरा हेर्नुभन्दा पनि उसले प्रतिबद्धता गरेका कुराहरू कस्ता छन्, त्यो हाम्रो अनुकूल छन् कि छैनन्, राष्ट्र अनुकूल छन् कि छैनन्, जनतालाई सेवा सुविधा दिने खालका छन् कि छैनन्, ती भोलि कार्यान्वयनमा जाने सक्ने अवस्थाका छन् कि छैनन्, त्यही आधारमा निर्णय गर्ने हो नि त। भोटर मतदाताले गर्ने निर्णय गर्ने आधार त घोषणापत्र नै हो। तर अहिले घोषणापत्रको संरचना, घोषणापत्र राखेका बुँदागत कुराहरूमा त्यसलाई कुनै चाहिँ काम गर्छु भने अब भनौँ न यति आए यति पढाउँछु, यति हजार विद्युत उत्पादन गर्छु। म उदाहरण भन्छु, विद्युत उत्पादन त हामीले गर्छौँ भनेर भन्यौँ, तर त्यो खपत गर्ने विषय, विद्युत उत्पादन गर्दाखेरि हुन सक्ने उत्पादनको लागि हुने अवरोधहरू, जस्तो अहिले नै यो टेक अर पे भन्ने खालको चाहिँ एउटा ल्याएको थियो विद्युत प्राधिकरणले चाहिँ खरिद सम्झौता गर्दाखेरि, त्यसले गर्दा धेरैले लगानी गर्न थालेका थिए। अहिले हठात के निर्णय गरिदियो भने होइन 3500 मेगावाट भन्दा बढी चाहिँ हाम्रो यो बढी हामीले चाहिँदैन हामीलाई, त्यस कारणले गर्दा भोलि हामीले पे अर टेक भनेर भन्दाखेरि उत्पादन भएपछि त्यसलाई हामीले प्रयोग गर्न सके पनि नसके पनि त्यसको मूल्य तिर्नु पर्ने भनेर हिजो ल्याएको थियो। त्यो त निर्णय उल्टाइदियो। निर्णय उल्टाइदिएपछि लगानीकर्तामा के असर पर्छ भने यस्ता कुराहरूभित्र, यस्ता कुराहरूमा पनि अब उत्पादन 10 वर्षमा 15,000 मेगावाट उत्पादन गर्छौं भनिसकेपछि अथवा यति हजार मेगावाट गर्छौं भनिसकेपछि त्यसको माग र आपूर्तिको बीचको सन्तुलन के हो त? माग कति हो, आपूर्ति कति हो, र आपूर्ति डोमेस्टिक लेभलमा कति होला, इन्डस्ट्रियल सेक्टरमा कति होला, डोमेस्टिक लेभलमा बढाउनलाई के गर्नु पर्ला, त्यसका मूल्यको कुराहरूले के गर्ला भनेर बिजुलीलाई कच्चा पदार्थको रूपले लिएर, बिजुलीलाई कच्चा पदार्थको रूप लिएर हामी यसो गर्छौँ भनेर आधार बढी दिन सकिया भए चाहिँ बरु सडकमा दिउँ, शिक्षामा दिउँ, स्वास्थ्यमा दिउँ, बिजुलीमा दिउँ, पर्यटनमा 5-7 वटामा दिउँ न, धेरै कुराहरू किन चाहियो र होइन? अरू त सांकेतिक गरे कुरा गरे भइहाल्छ। त्यो कुराहरू चाहिँ हुन नसकेको कारणले त्यति मिहिन ढंगले चाहिँ जान सकिया होइन कि जस्तो मलाई लाग्छ।
प्राथमिकता के हो भनेर छुट्याउने एउटा वातावरण नै भएन, होइन? त्यो छुट्याउने त्यो जिम्मेवारी पढ्ने देखिन। जस्तो अब पर्यटनको क्षेत्रमा बसेर कुरा सुन्ने हो भने पर्यटन नै हो यो देशलाई माथि पुर्याउने भन्ने कुरा आउँछ। जलविद्युत क्षेत्रमा बसेर कुरा सुन्ने हो भने जलविद्युत बाहेक त अरू उपाय छैन भन्ने हुन्छ। अब उद्योगी व्यवसायहरूको कुरा सुन्ने हो भने उद्योग व्यवसायको चाहिँ विकास नगरिकन हुँदैन भन्ने हुन्छ। यी सबै कुरा होलान्, तर एउटा अहिले देशको अवस्था अनुसार, यसको आर्थिक आकार अनुसार एउटा प्राथमिकीकरण गर्नुपर्ने अवस्था त छ। सुरुवात चाहिँ कहाँबाट गर्ने भन्ने कुरा यो चाहिँ हुन सकेन, होइन?
प्राथमिकीकरण नै नभएको होइन। प्राथमिकीकरण अहिले चाहिँ राजनीतिक दलहरूले घोषणापत्रमा जे लेखे नि हिजोको भनेका कुराहरू चाहिँ फरक धेरै पर्दैन, किनभने प्राथमिकीकरणमा हाम्रो सबभन्दा पहिलो प्राथमिकीकरण चाहिँ नि संरचना निर्माण, पूर्वाधार निर्माण हो। त्यसमा पनि यो चाहिँ ऊर्जा क्षेत्र र सिंचाई क्षेत्र, सडक क्षेत्र हुन् भनेर आइसकेका छ, यी आएका छन्। तर त्यसैभित्र पनि हामीले चाहिँ त्यसभित्रको प्राथमिकीकरण, उपप्राथमिकीकरण हुन्छ नि, त्यसभित्र चाहिँ त्यो प्राथमिकीकरण भने चाहिँ के को आधारमा भने हामीले जुटाउन सक्ने साधन स्रोत, हाम्रो क्षमता, हाम्रो प्राविधिक क्षमता, जनशक्ति सम्बन्धी क्षमताको आधारमा फेरि त्यसभित्रको प्राथमिकीकरण गर्ने कुरामा गृह कार्य चाहिँ कम हुन सकेका हो कि भन्ने मलाई लागेको छ। अर्को एउटा कुरा चाहिँ मिसिङ भएको कहाँ देखेँ मैले भने, हेर्नु अहिले हामीले यो हाम्रो महत्त्वपूर्ण एउटा ठुलो कुरा चाहिँ यो परियोजनाहरू अगाडि बढ्न नसक्नुको आदि कुरामा सुशासन, अर्थात् चाहिँ नि हामीले शासनलाई, कानुनको शासन हामीले लागू गर्न त्यस सकेका छैनौँ। त्यसकारण कानुनको शासन लागू गर्ने सिलसिलामा भोलि बुँदागत आधारमा यो यो काम गर्छौँ है, हामी यो 5वटा काम चाहिँ गर्छौँ, जसले गर्दा साधन र स्रोतको चुहावट पनि नहोस्, हिनाबिना पनि नहोस्, समयमा खर्च होस् र राष्ट्रिय साधनको दुरुपयोग हुँदैन भन्ने कुरा, त्यो भएको अवस्थालाई हामीले रोक्छौँ भन्ने कुरा त्यो एउटा आउन सकेका छैन। अर्को एउटा कुरा के आउन सकेका छैन भने तपाईँले निर्वाचन महँगो हुँदै गयो।
यो कुरा त सबैले स्वीकारेका छौँ, होइन?
अवश्य।
हुन त विश्वमै महँगो हुँदै गएको छ तुलनात्मक हिसाबले, तर हाम्रो परिवेश, हाम्रो मुद्राको क्षमता हेर्ने भने चाहिँ भारतमा भन्दा पनि हामी कहाँ महँगो देखेँ मैले। अमेरिकामा यो गएको निर्वाचनमा 4446, 6000 चान्चुन, 6600 चान्चुन, 6 अर्ब चान्चुन, 6.5 अर्ब रकम जति खर्च भएको छ त्यहाँ। त्यो कङ्ग्रेसको चाहिँ नि र प्रेसिडेन्सियल इलेक्सनमा गरेर त्यसभित्र खर्च भएको भनेको सरकारले खर्च गरेको, इन्ट्रेस्ट ग्रुपहरूले सर्भ गरेको, क्यान्डिडेट्सहरूले खर्च गरेको। त्यहाँको जनसङ्ख्यालाई हिसाब गर्ने हो भने 22-21 डलर जति पर्छ है। तर अहिले यहाँ हामी कहाँ हेर्नुहोस्, निर्वाचन आयोगले त प्रतिनिधि सभाको लागि 25 लाखभन्दा बढी खर्च नगर्दा भनिदियो, सीमा त तोकिदियो, तल 15 लाख त भनिदिएको छ प्रादेशिकलाई प्रत्यक्षतर्फ। तर हिजो मलाई एकजनाले के भन्नुभयो भने स्थानीय तहमा वडा सदस्यको निर्वाचनमा मेरो 33 लाख खर्च भएछ सर।
वडा सदस्य,
वडा सदस्य, एउटा नगरपालिकाको वडा सदस्यले 33 लाख खर्च गरे भनेपछि त यो अहिले हाम्रो जुन 5000 व्यक्तिहरू हुनुहुन्छ, 5000 चान्चुन, 200 चान्चुन प्रत्यक्ष निर्वाचनतर्फ त सामान्य 1 करोडको हिसाबले खर्च गर्नुभयो भने, तर 1 करोडमा त अहिले हुनेवाला त छैन। ठूला नगरपालिका जुन ठूला पार्टीहरूबाटको उसबाट जाने व्यवसायिक घरानाबाट आउनेले त 5-7 करोड त खर्च गर्नुहुन्छ, तर 1 करोडको दरले सरदर राख्यो भने 50 अर्ब रुपियाँ त त्यहाँ खर्च हुँदो रहेछ नि त। अब यसरी गर्दाखेरि भोलि आम जनताले जसले सबै सेक्टरको, सबै सेक्सनको, सबै वर्गको, तबकाको प्रतिनिधित्व गर्ने आउने गरी राष्ट्रिय संसदमा आउनलाई निर्वाचन गरेर लड्न आँटै नगर्ने भयो र जसले गर्दा यो चाहिँ एक खालको भन्यो भने यो भनौँ न अलिकति यो राजनीतिक भाषा बोल्ने हो भने पुँजीपति दलालहरूको हातमा भन्छ कसैले, अथवा चाहिँ नि गैर कानुनी ढङ्गले पैसा कमाउनेहरूको हातमा निर्वाचन पर्ने र अनि राजनीति त्यसबाट कब्जा हुने हो कि भन्ने बडा गम्भीर कुराहरू यो आएको छ। त्यो कुराहरू चाहिँ हामी यसरी कम गर्छौँ भन्ने कुरा।
यसलाई अलिकति मसिनो ढङ्गले जाउँ है।
हजुर,
हामी कहाँ त तरकारीको भाउ पनि बढेको छ नि, यो किसानको हातमा त छैन, बिचका बिचौलियाहरूकै हातमा हो यो। भनेपछि त अब तरकारीको भाउ त्यति बढ्न सक्छ भने निर्वाचनको पनि भाउ त बढ्ने नै भयो नि त, होइन? यसलाई जोडेर त हेर्न सकियो नि।
होइन
आखिर यो कहीँ न कहीँ यो संयन्त्र त छ।
होइन छ। तपाईँ सरकारीकै कुरा हेर्नुहोस् न। अब तपाईँले चाहिँ नि निर्वाचन आयोगकै खर्च हेर्ने हो भने आजभन्दा 2070 को हेर्नुभयो भने अहिले छलाङ मारिसक्यो होइन। अहिले 300 चान्चुन प्रति व्यक्ति मतदाता हिसाब गर्ने भने हुन्थ्यो भने अहिले 600 चान्चुन पुगिसक्यो। अब त्यसमा शान्ति सुरक्षाको पक्ष कुराहरू यसमा आउने त करिब करिब चाहिँ भनौँ न स्थानीय तह र यो निर्वाचन गर्दा करिब 40 अर्ब 42 अर्ब रुपियाँ खर्च हुने भएको छ। हाम्रो जनसङ्ख्या 3 करोड हो होइन। त्यसरी हिसाब गऱ्यो भने त अमेरिकाभन्दा हाम्रो बढी पर्यो नि त। अब भारतमा पनि 1960 मा निर्वाचन खर्च जम्मा 10 करोड रुपियाँ लागेको रहेछ। 2004मा आएपछि 13 अर्ब रुपियाँ भएछ लोकसभाको लागि भएको निर्वाचनमा। अमेरिकाको चाहिँ नि हेर्ने हो भने 2000मा चाहिँ नि 2000 सम्म चाहिँ 300 भित्रै चाहिँ मिलियन डलर खर्च गरेको छ एउटा क्यान्डिडेटले। 2016मा आएपछि 775 मिलियन चाहिँ नि ट्रम्पले, 500 650 चान्चुन चाहिँ क्लिन्टनले खर्च गरेको कुराहरू आयो। त्यो विश्वमै त बढेको छ, तर हाम्रो बढाइको रफ्तार र फेरि हाम्रो बढाइको रफ्तारमा के छ भने अमेरिकाको चाहिँ मोनिटाइजेसन भइसकेको, मौद्रिकीकरण भइसकेको अर्थव्यवस्था हुनाले कति खर्च भयो भने एकछिन तथ्याङ्क आउँछ, हामी कहाँ तथ्याङ्क पनि त्यो राम्रो आउँदैन। त्यस कारणले यो चाहिँ नि यहाँले तरकारीको कुरा गर्नुभयो, मूल्यवृद्धिकै कुरा गरौँ न। मूल्यवृद्धि राष्ट्र ब्याङ्कले एउटा कुरा गर्छ, उसले पाएको तथ्याङ्क हेर्ने, तथ्याङ्कको सङ्कलन गर्ने विधि अनुसार ठिकै होला होइन। मूल्य वृद्धि त कहाँ भएको छ र यसपालि त 5% तलै छ भनेर भनिराखेको छ। तर आम जनताले त्यो अनुभूति किन गर्न सकिरहेको छैन भने जुन तथ्य तथ्याङ्कहरू उहाँहरूले प्रयोग गर्नुहुन्छ र आम जनताले चाहिँ नि तिर्नुपर्ने तथ्याङ्क त्यो त्यहाँ गएको हुँदैन। उदाहरणको लागि भनौँ, यातायात क्षेत्रमा कसैले चाहिँ नि बस चढ्दाखेरि हिजो 300 तिरेको थियो, अहिले 320 तिर्नुपर्ने भयो भनेर यातायात व्यवस्था र ऊ मिलेर चाहिँ नि यातायात व्यवस्था विभाग अनि यातायातका संस्थाहरू मिलेर 320 बनाए होइन। 320 बनाए भनेपछि त 10% पनि बढ्या होइन, मूल्य त त्यहाँ त बढ्या त देखिएन, तर चाहिँ 300बाट लिने ठाउँमा त 500 लिइदिइराखेको छ भने त्यो रेकर्डमा आएको छैन।
त्यो रेकर्डमा आएन होइन।
त्यस कारण यो भएको यथार्थ तथ्याङ्क वास्तविकता र चाहिँ नि तथ्य जुन आउँछ र त्यसको आधारमा प्रशोधन गरेर त्यसको निचोड निकालिन्छ, त्यसको बीचमा तालमेल भएको छैन।
अहिले एउटा रिपोर्ट पनि आएको थियो, छापाहरूले खबर पनि छापेका थिए कि यो निर्वाचनको बेलामा चाहिँ धेरै जसो मूल्य वृद्धि भएर छ।
हजुर हजुर हजुर
किन यो राज्यको ध्यान, सरकारको ध्यान अन्त गएको बेला यो मौका छोप्ने चलन रहेछ यो, नत्र अरू निर्वाचनको बेला चाहिँ मूल्य वृद्धि हुनुपर्ने अरू त्यो आर्थिक कारण त के हुन सक्ला?
दुईटा हजुर हुन्छ, दुईटै कुरा हुन्छ, दुईटै कुरा। यसमा चाहिँ एउटा चाहिँ यहाँले भन्नुभयो जस्तो राज्य सबै त्यसैमा लाग्यो नि, अहिलेको राज्य संयन्त्र त सबै त्यसैमा लागेको छ। पोलिटिकल पार्टीहरूदेखि लिएर अब त्यसमा हेर्नुपर्ने सङ्घ संस्थाहरूदेखि लिएर सरकारका अङ्गहरू सबै त्यसमा लागेका छन्। यो बेला अनुगमन चाहिँ नियमन गर्नुपर्ने कुराहरूमा निश्चित नै कमजोरी हुन्छ भनेपछि एउटा कारण। दोस्रो कुरा चाहिँ अघि मैले भने नि, तपाईँले सरकारको तर्फबाट र राजनीतिक दलहरूको तर्फबाट प्रेस चाहिँ नि त्यसमा इन्ट्रेस्ट ग्रुपहरूबाट खर्च हुने रकम सबै हिसाब गर्ने हो भने कमसेकम चाहिँ नि मलाई लाग्छ 100 अर्बभन्दा बढी हुन्छ। तर त्यो पैसा तपाईँले परियोजनामा जाने त होइन, उत्पादनमा जाने पनि होइन। हो, केही केही खास गरी रेस्टुरेन्टहरू चल्लान्, केही प्रेसहरू चल्लान्, केही चाहिँ नि त्योसँग जोडिएर आउने केही केही चल्लान्, त्यसले केही प्रभाव त अर्थतन्त्रमा पार्या हुन्छ, उत्पादनमा पार्या होला, कुल गार्य उत्पादनमा पर्ला। तर अधिकांश त्यस्तो रकम केमा जान्छ भन्दा आयातमा जान्छ, उपभोगमा जान्छ। हाम्रो मतपेटिका ल्याउनुदेखि लिएर सवारी साधनका पार्ट पूर्जादेखि लिएर सवारी साधनदेखि लिएर पेट्रोलियम पदार्थदेखि लिएर तपाईँका प्रचारका सामग्रीहरूदेखि लिएर चाहिँ निर्वाचनमा शिक्षा शैक्षिक सामग्रीहरूदेखि लिएर ती सम्पूर्ण कुराहरू त्यो आउँछ। र मान्छेको हातमा एउटा राम्रो पक्ष यस्तो बेला के हुन्छ भने एक ठाउँमा काहीँ न बसेको पैसा फेरि त्यो तल्लो तहमा पनि अब चाहिँ नि साना रेस्टुरेन्टमा जाला अथवा मजदुरहरूमा जाला, यातायात मजदुरहरूमा जाला, त्यहाँ गएर निर्वाचनको लागि काम गर्ने मजदुरको हातमा पनि जान्छ, नजाने होइन वितरण पक्षबाट हेर्दाखेरि। तर त्यसरी जाँदाखेरि त के हुन्छ, मान्छेको हातमा पैसा बढी भयो र हामी कहाँ उत्पादन छैन, अधिकांश कुरा चाहिँ हामी खरिद गर्छौँ भनेपछि त स्वाभाविक ढङ्गले मूल्य वृद्धि हुन्छ। त्यसकारण यो दुईटै कारणले मूल्य वृद्धि हुन्छ नेपालमा।
अब हामी अन्त्यमा निष्कर्षमा जाउँ।
हजुर
जस्तो राजनैतिक दलहरूले जुन किसिमका प्रतिबद्धता जनाउँछन् घोषणापत्र मार्फत, त्यसलाई कार्यान्वयन पनि हुने किसिमको वातावरण बनाउनको लागि राजनीतिक दलहरूले ध्यान दिनुपर्ने कुरा छोटोमा बताइदिनुहोस् न।
हजुर हजुर। अब राजनीतिक दलहरूले के समीक्षा गरिदिनु पर्यो भने हिजोको दिनमा हाम्रा राष्ट्रिय बजेटहरू जुन छन् त्यसमा हामीले त्यसको जुन पुँजीगत खर्चहरू किन खर्च गर्न सकिरहेका छैनौँ, हिजोका परियोजनाहरू तोकिएको अवधिभन्दा धेरै लामो समयसम्म किन गइराखेका छन्, त्यसको लागि विभिन्न कारणहरू होलान्। त्यसको पछाडि या त त्यो परियोजना निर्माणमै चाहिँ काहीँ त्रुटि होला, अथवा कार्यान्वयनमा त्रुटि होला, क्षमता विकास गर्न सकेन होला, प्राविधिक पक्षमा भएन होला आदि कुराहरू समीक्षा गरेर अब हामीले घोषणापत्रमा भनेको कुराहरू चाहिँ घोषणापत्र अनुसार आफूले विजय भयो भने त्यो कुरालाई अक्षरशः हेरेर यो यो परियोजनाहरू चाहिँ हामीले प्रतिबद्धता जाहेर गरेका छौँ यो यो क्षेत्रमा। त्यसकारण यसको लागि अब यसलाई हामीले बजेटको माध्यमबाट र आवधिक योजनाको माध्यमबाट, वार्षिक योजनाको माध्यमबाट हामीले चाहिँ नि अनुवाद गर्नु छ त्यसलाई नतिजामा। त्यसकारण त्यहाँनिर चाहिँ हामीले लाई हिजोको दिनमा के कुरा अवरोध भए, के कुराहरू चाहिँ कमजोरी रहे, अब कसरी सच्याउने भनेर त्यो बुँदागत आधारमा समीक्षा गर्नुपर्छ। गरेर अनि योजना बनाउनु भयो भने त्यो चाहिँ त्यसले भोलि राम्रो चाहिँ नतिजा दिन सक्छ।
हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार मेरो पनि सम्पूर्णलाई।
दर्शक, हामीसँग हुनुहुन्थ्यो अर्थविद प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।